हेलो एभ्रिवान, welcome छ यहाँहरूलाई बिजी म्याथ्स एकाडेमीमा। आज हामी क्लास 9 को स्ट्याटिस्टिक्सको फर्स्ट पार्ट गर्न गइरहेका छौँ, जहाँ चाहिँ हामी मिनको बारेमा अध्ययन गर्नेछौँ र मिनको बारेमा राम्रो स्टडी गरेर कसरी फाइन्ड गर्ने भन्ने कुराको बारेमा स्टडी गर्नेछौँ। त्यसै गरेर तपाईँले वेदान्त म्याथ्समा तपाईँले देख्न सक्नुहुन्छ क्वेसन नम्बर 2 मा फर्स्टमा त डेफिनेसन लेखेको छ, त्यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। अब सेकेन्ड नम्बरदेखि चाहिँ न्युमेरिकल छ र न्युमेरिकल हामी प्रब्लम यहाँ सल्भ गर्न गइरहेका छौँ। तपाईँले क्वेसन नम्बर 2 यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले क्वेसन नम्बर 2 मा यहाँ हेर्न सक्नुहुन्छ। म यहाँनिर ABCD छ, म यहाँनिरबाट बी गर्नेवाला छु अनि त्यसपछि डी गर्नेवाला छु है। बी र डी गर्छु, तपाईँले ए र सी ट्राई गर्नुहोला। यदि तपाईँले गर्न सक्नु भएन, केही गरी मिलेन भने तपाईँले मलाई फेरि भन्न सक्नुहुनेछ। र अब तपाईँले सजिलो छ यो क्वेसन नम्बर बी हेर्नुहोस् पहिले। यो हेर्नुभयो भने इन अ डिस्क्रिट डेटामा के छ, if fx equals to 12 plus 34 n and n capital N equals to 12 plus 3 small n given छ। अनि हामीलाई यहाँनिर बुझ्नुपर्ने कुरा यहाँनिर मिन पनि गिभन छ र हामीले फाइन्ड गर्नुपर्ने कुरा के हो, स्मल एन र क्यापिटल एन को भ्यालु कति हो त भन्ने कुरा फाइन्ड गर्नु पर्यो। अब यति भन्ने बित्तिकै तपाईँले यसो दिमाग लगाएर सोच्नुभयो भने मैले यो गिभन भनेर लेखिनँ, तपाईँले गिभन भनेर लेख्नु होला। यहाँ गिभन भनेर एफएक्स इक्वल्स टु यो लेख्नु होला, अनि एन इक्वल्स टु यो लेख्नु होला, अनि यो के अरे मिन इक्वल्स टु यति लेख्नु होला है त। त्यति यहाँनिर लेख्न सक्नुहुन्छ र म चाहिँ डाइरेक्ट सोल्युसनदेखि गर्छु। And now and we know के छ त हामीलाई भन्दाखेरि मिन कसरी निकालिन्छ भन्यो भने तपाईँहरूले भन्नुहुन्छ सर यो मिन निकाल्ने त फर्मुला एफएक्स बाई हेर्नु त के अरे एफएक्स बाई एन हो नि सर भनेर भन्छौँ है त। यति भन्ने बित्तिकै अब हामीलाई मिन पनि गिभन छ, हो गिभन छ मिन पनि। अब यहाँ एफएक्स पनि गिभन छ, एफएक्स कति छ भन्यो भने 12 प्लस 34 एन हो भन्नुहुन्छ। अनि त्यसै गरेर तपाईँले यहाँनिर हेर्नुभयो भने स्मल एन चाहिँ कति छ त भन्नु भने चाहिँ तपाईँले 12 प्लस 3 एन छ नि सर भनेर भन्नुहुन्छ। हो यति गर्ने बित्तिकै अब हामीले के गर्नु पर्यो त, यसलाई थोरै सिम्प्लिफाई गरौँ है त। अब थोरै सिम्प्लिफाई गर्दा के हुने रहेछ भन्ने कुरा यहाँनिर हेरौँ। यो 10 भइगयो, 10 मल्टिप्लाई यो क्रस मल्टिप्लाई गर्नुहोस्, 12 प्लस 3 एन हुन्छ। अनि त्यसै गरेर तपाईँको 12 प्लस 34 एन हुने भयो। मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, यो गर्नुभयो भने 120 प्लस 30 एन हुने भयो इक्वल्स टु यो भयो 12 प्लस 34 एन। अब यो हेर्नु त 34 एन यहाँनिर के छ 120 छ, हो 120लाई यतै छोडिदिउँ, यो 12लाई यता लगेको भए के हुन्थ्यो भन्यो भने त माइनस हुन्थ्यो नि सर भनेर भन्नुहुन्छ। अनि 12 माइनस हुन्थ्यो, यो भयो 34 एन माइनस 30 एन भयो है त। अब यसरी हुने भयो। अब तपाईँले यहाँनिर सजिलै देख्न सक्नुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि माइनस गर्नु होला। अब माइनस गर्नु पऱ्यो भने के हुन्छ, 120मा 12 गयो भने कति बच्छ भन्यो भने जुरुक्क उठेर भन्न सक्नुहुन्छ तपाईँले 108 हुन्छ नि सर भनेर भन्नुहुन्छ। अब त्यति गर्ने बित्तिकै के भयो, 34 एन माइनस 30 गर्नुहोस्, कति भयो भन्यो भने त 4 एन भयो सर भनेर भन्नुहुन्छ। हो अब यति गरिसकेपछि कुरा के रह्यो त भन्दाखेरि यहाँ एनको भ्यालु चाहिएको थियो, यो 4 यता आएको भए के हुन्थ्यो भन्यो भने त डिभाइड हुन्थ्यो नि सर भनेर भन्नुहुन्छ। सर मैले यो अलिकति कुरा बुझिनँ नि यहाँ यो ठाउँमा भनेर भन्नुभयो भने म तपाईँलाई यहाँनिर थोरै सल्युसन गरेर देखाउँछु। यहाँनिर के भएको, मैले यो 4 एनलाई यो साइड लेखेर यो 108लाई यता लेख्न मिल्थ्यो कि मिल्दैन थियो भन्यो भने भनेर सोच्नुहुन्छ एकछिन, अनि अँ मिल्थ्यो सर, किनभने इक्वल्स टु थियो, इक्वल्स टु भन्दा यतापट्टि लेख्यो र यतापट्टि लेखेको त हो नि भनेर भन्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले के गर्नुहुन्छ त भन्यो भने चाहिँ एनलाई म यहाँ राख्छु अनि यो 4ले यसलाई के गर्छु डिभाइड गर्छु भन्यो भने हो के गर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ। अब यहाँ कति भयो त भन्यो भने 108लाई के गर्नु होला तपाईँले 4ले डिभाइड गरिदिनु होला है। जति आउँछ त्यो 108लाई तपाईँले 4लाई डिभाइड गरिदिनुहोस् भन्यो भने त कति हुन्छ भन्यो भने 4 1 जा 4, 4 2 जा 8, म यहाँ चाहिँ एउटै 2 बच्यो, 4 7 जा 28 भनेपछि 27 बच्यो। हो एनको भ्यालु कति आयो त भन्यो भने 27 आयो। सर यो स्मल एनको भ्यालु त आयो, अब क्यापिटल एनको भ्यालुको लागि के गर्नु भनेर तपाईँलाई फेरि कन्फ्युजन बनाउन सक्छ। त्यसो भए तपाईँले के गर्नु पर्यो त भन्यो भने यहाँनिर हेर्नु एगेन भनेर लेख्नु पर्यो। स्मल क्यापिटल एन भनेको के रहेछ हेर्नु त, यहाँनिर 12 प्लस 3 एन रहेछ भन्यो भने ए यो त हो सर भनेर भन्नुहुन्छ। अब 12 त भइगयो, 3 मल्टिप्लाई यो एन भनेको कति आयो भन्यो भने 27, यो गर्नु त कति आयो 12 प्लस 3ले यसलाई 27लाई गर्नु 1, है, 21 भयो नि त, यहाँ 2 आयो अनि यहाँ 3 2 जा 6, 6 प्लस 2 ले 81, 81 प्लस 12 ले गर्नु होला 93 आउँछ। क्यापिटल एनको भ्यालु कति आयो? 93 आयो। अब स्मल एनको भ्यालु 27 आयो। यसरी तपाईँले यसलाई पनि सल्भ गर्न सक्नुहुन्छ है त। अब कुरा रह्यो अब हाम्रो D number question. Sir question number D पनि यसरी नै गर्ने हो भन्न लाग्न सक्छ तपाईँलाई, गर्ने त यसरी नै हो। अब मैले के गर्नु पर्यो त भन्ने कुरा म तपाईँलाई यहाँ भन्छु है त। यहाँ क्वेसन नम्बर डी चाहिँ कसरी गर्ने भन्ने कुरा, अब पहिले डीमा के के गिभन छ पहिले त्यो कुरा हेरौँ। हामीले गिभन कुराहरूलाई लेखौँ है त। के के गिभन रहेछ भनेपछि यहाँ गिभन भनेर लेख्नु होला तपाईँले। यो समेसन एफ भनेर गिभन छ। अब के तपाईँलाई थाहा छ समेसन एफ भनेको के हो भन्नु भने, समेसन एफ भनेको त सर यहाँ एफमा भएको सबै प्लस गर्नु होइन र भनेर भन्नुभयो भने हो, समेसन एफ भनेको त यो एफमा भएको यो एक्स र यो एफ अनि यहाँ एफएक्स हुन्छ नि त। अब यो एफमा भएको सबैलाई प्लस गर्नु भनेको हो नि त। अब यो सबैलाई प्लस गरेकै सर यो भनेको पनि एन होइन र भनेर सोध्नुभयो भने मैले भन्नुपर्छ हो, यो भनेको नि एन हो। यति बेला हामीलाई एन चाहिँ समेसन एफको फर्ममा गिभन छ है, फरक त्यति मात्र हो भनेर बुझ्नु पर्यो। अब एफएक्स पनि गिभन छ। अब यहाँनिर हेर्नुहोस् त मिन निकाल्नु पर्ने छ। अघि चाहिँ हामीलाई मिन पनि गिभन थियो, यो ठाउँमा क्वेसन बुझ्नु है त कस्तो डिफ्रेन्स थियो, एन पनि थियो यो पनि थियो, तर यहाँनिर भेरिएबल थियो। अहिले यहाँ हेर्नु त यहाँ पनि भेरिएबल छ, यहाँ पनि भेरिएबल छ, तर एफएक्स छैन है त। ओ सरी, एफएक्स त गिभन छ तर मिन छैन। यति बेला मिन नभएको बेलामा कसरी गर्ने त भन्ने कुरा यहाँ गरौँ। ल सल्युसन हेर्ने त। Now given कुरालाई तपाईँले लेख्नु होला। अनि हामीलाई मिन भनेको के हो भन्यो भने तपाईँले अहिले जस्तै भन्नुहुन्छ सर मिन भनेको त एफएक्स बाई एन हो नि भनेर भन्नुहुन्छ। अब एनको ठाउँमा मैले के लेखिदिन्छु अहिले यहाँनिर हामीलाई के गिभन छ र समेसन एफ गिभन छ। अदरवाइज तपाईँले एनै लेखेर लेख्नु भयो भने पनि त्यसमा फरक चाहिँ पर्दैन है त, तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ हामीलाई त मिन गिभन छैन। अब मिन गिभन छैन भने अब हामीले के गर्नु पर्यो त भन्यो भने एफएक्सको भ्यालु लगाइदिने। अब एफएक्स भनेको के छ त हामीसँग भन्यो भने 25a square plus 100a छ। ए डिभाइडेड बाई कति छ त हामीसँग भन्यो भने यहाँ छ a square plus 4a। ए अब एउटा कुरा यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ कमन के छ पहिले त्यो बुझौँ। 25a square plus 100a मा के कमन छ भन्यो भने जुरुक्क उठेर भन्नुहुन्छ 25a common छ। कसरी भन्यो भने 25ले 100लाई डिभाइड जान्छ नि त सर भनेर भन्यो, त्यो पनि एकदम सही भन्यो। अब 25a स्क्वायरमा 25a त आयो, अब के बच्छ त भन्यो भने त सर यहाँ 25 थियो त्यो पनि गइसक्यो, यहाँ ए स्क्वायर भनेको यहाँ दुईवटा ए थियो, दुईवटा एमा एउटा ए गयो, अब बच्छ कति भन्यो भने त सर यहाँ ए बच्छ नि भनेर भन्नुहुन्छ। अब त्यसै गरेर यहाँ चाहिँ कति बच्छ भन्यो भने ओ यहाँ चाहिँ सर अब ए थियो, ए त गइसक्यो, अब 100मा 25 गयो भनेपछि 75 बच्छ कि क्या हो भन्ने तपाईँलाई रङ लाग्न सक्छ है। फेरि त्यसरी चाहिँ हुँदैन नि, यसलाई 100लाई तपाईँले डिभाइड गरेर हेर्नु पर्यो। 100 एलाई 25 एले डिभाइड गरिदिनु न कति हुँदो रहेछ, ए र ए त क्यान्सल भइगयो, 25 1 जा 25, 25 4 जा 100 भनेपछि यहाँनिर 4 बच्ने भयो। हो यसरी बुझ्नु पर्यो। अब यो दुईवटामा कमन के छ डिनोमिनेटरमा भन्यो भने यहाँ डिनोमिनेटरमा कमन देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पनि ए छ यहाँ पनि ए छ, एउटा ए कमन तानिदिनुहोस्। यहाँ के बच्यो ए प्लस 4 बच्यो। ए सिमिलर टर्म यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, न्युमेरेटरमा ए प्लस 4 छ, डिनोमिनेटरमा पनि ए प्लस 4 छ, के यो क्यान्सल हुन्छ भन्यो भने त क्यान्सल भइहाल्यो। अब यहाँनिर ए छ यहाँ पनि ए छ, यो पनि क्यान्सल भयो, त कति बच्यो भनेर भन्नु भने के हुन्छ 25 बच्यो। एक्स बार भनेको कति बच्यो 25 बच्यो। दियर फोर एक्स बार भनेको यानि कि मिन भनेको कति रहेछ भन्यो भने 25 रहेछ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ है त। यसरी गर्नु पर्यो तपाईँले यो नम्बर। अब त्यसपछि अर्को नेक्स्ट क्वेसन हामी हेर्दै जान्छौँ है त। ल यहाँनिर आयो। अब मैले यो टाइमलाई एकदमै कन्ज्युम्सनलाई बचाउनका लागि धेरै टाइम कन्ज्युम नहोस् भनेर मैले यसरी अगाडि नै टेबल बनाएर राखेको छु। तर टेबल कसरी बनाउने भन्ने कुरा म तपाईँलाई मजाले सिकाइदिन्छु यहाँनिर है त। अब यो क्वेसन रहेको छ हाम्रो 3A को है त, 3A मा भएको क्वेसन रहेको छ यो 3A को क्वेसन हेर्नु होला। यो एक्स भनेको यहाँनिर यो 40 50 60 है त, यो 40 50 60 70 80 90 40 यहाँ 40 50 60 यसरी लेख्नु पर्यो तपाईँले। म यहाँनिर तपाईँलाई देखाउँछु है त। यहाँनिर 40 50 60 70 8 80 90 छ, यो 40 50 60 70 80 90 यहाँनिर लेख्ने। अनि यो नम्बर अफ स्टुडेन्ट भनेको यसलाई केले रिप्रेजेन्ट गर्दो रहेछ, एफले रिप्रेजेन्ट गर्दो रहेछ। एफ भनेको फ्रिक्वेन्सी है त। अब फ्रिक्वेन्सीमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 40 ल्याउने कतिजना, दुईजना हो त। अब हेर्नु त यहाँनिर 50 मार्क्स ल्याउने कतिजना, 7जना, 60 मार्क्स ल्याउने कतिजना, 4जना, 70 मार्क्स ल्याउने कतिजना, 8जना। अब 80 मार्क्स ल्याउने कतिजना भनौँ भने 6 जना, 90 मार्क्स ल्याउने कतिजना 3 जना। अब हेर्नु है त यो एफएक्स चाहिँ के हो भनौँ भने यो टोटल कतिले ल्यायो, जस्तै दुईजनाले 40 40 ल्यायो भन्दा टोटल कति ल्यायो भनौँ भने त 80 मार्क्स ल्यायो, किनभने दुईजनाले 40, तिमीले 40 मैले 40 भयो भने त 40 40 हाम्रो दुईजनाको मार्क्स मिलाउँदा कति आयो भनौँ भने त 80 मार्क्स आयो। हो त्यस्तै 50 50 मार्क्स ल्याउने चाहिँ 50 मार्क्स ल्याउने चाहिँ 7जनाले ल्याउँदा कति टोटल आयो भनौँ भने 350 आउने भयो। यसलाई सिम्पल भन्ने हो भने एकदम सिम्पल वर्डमा भन्ने हो भने एकदम मल्टिप्लाई गरिदिनुहोस्, ठ्याक्क मिल्छ। अब हेर्नु 60 मल्टिप्लाई 40 गरिदिनुहोस्, 240 आइगयो। अब यो 70 प्लस के अरे 70 मल्टिप्लाई 80 गरिदिनुहोस्, सकिगयो। मल्टिप्लाई गरिदिनुहोस् क्या, 60 मल्टिप्लाई 40 प्लस भने कि के भने अघि है हतारमा के भने 80 मल्टिप्लाई 60 गरिदिनुहोस् यति आउँछ, 90 मल्टिप्लाई 3 गरिदिनुहोस् 270 आउँछ। अब नम्बर अफ स्टुडेन्ट्स टोटल चाहिँ कति हो त भनेर भन्नु पर्यो भने तपाईँले 2 + 7 + 4 + 8 + 6 + 3 गर्नुहोस् त ठ्याक्कै 30 आउँछ। त्यसै गरेर तपाईँले यो एफएक्स चाहिँ total summation FX that means यो सबै प्लस गर्नु पर्यो। यो प्लस गर्दाखेरि कति आउँछ भनौँ भने त 80 + 350 + 240 + 560 + 480 + 270 गर्नुहोस् त 1980 आउँछ। हो यति आउने रहेछ। अब यहाँसम्म तपाईँले बुझ्नुभयो। अब हामीलाई चाहिएको के हो त भन्नु भने तपाईँले क्वेसनमा हेर्नुभयो भने 3 को ए को माथि पढ्नु होला, find the mean of the के भनेको छ है डाटा है त, गिभन इन the table भनेर भनेको छ। यो टेबलमा दिएको मिन निकाल्नु अरे। अब त्यसको लागिलाई त तपाईँले सजिलै अब के भन्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त एक्स बार है, नाउ भन्नु एक्स बार लेख्नु। एक्स बार भनेको हेर्नु त मिन भनेको के रहेछ, समेसन एफएक्स बाई एन रहेछ। अब समेसन एफएक्स कति हो त, समेसन एफएक्स भनौँ भने समेसन एफएक्स भनेको 1980 डिभाइडेड बाई एन भनेको 30 छ हो। यसरी डिभाइड गर्नुहोस् त कति आउँछ भनौँ भने यहाँबाट तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ। यो 1980लाई तपाईँले केले डिभाइड गर्नु पर्यो, 30ले डिभाइड गर्नु पर्यो। तपाईँले यो गर्नु भने के हुन्छ, यो 0 यो 0 क्यान्सल हुन्छ हो, 3 1 जा 3, 3 6 जा 18, 18मा 8, 18मा गयो यो 18मा यो 19मा 18 माइनस गरेर 1 बच्छ, 1 8 बाई 18 भनेपछि 66 हुने रहेछ यो। हो there four के रहेछ त, एक्स बार भनेको चाहिँ 66 हुने रहेछ भनेर बुझ्नु पर्यो है त। तपाईँले सिम्पल यो 1980लाई 30ले डिभाइड गर्नु होला, 66 आउँछ एन्सर, त्यो तपाईँको एन्सर। त्यसै गरेर तपाईँले यो बी नम्बर पनि गर्न सक्नुहुन्छ, सी नम्बर पनि गर्न सक्नुहुन्छ, केही छैन। यदि केही अप्ठ्यारो पऱ्यो भने तपाईँले मलाई यसमा कमेन्ट गरे पनि भयो है, कसरी हुन्छ मलाई सम्पर्क गरेर तपाईँले भन्नुभयो भने पनि फेरि म त्यसलाई सल्भ गर्न तपाईँलाई हेल्प गर्ने नै छु। त्यसै गरेर अब हामीसँग अर्को क्वेसन रहेको छ। अर्को क्वेसन हामीलाई यो क्वेसन नम्बर 4 हो, अघि 3 आयो भनेपछि यो 4 हुनु पर्यो। यसमा 4 को एमा हेर्न सक्नुहुन्छ तपाईँले। अब यो र अघिकोमा चेन्ज के छ त सर, के डिफ्रेन्स छ त भनेर भन्नुभयो भने तपाईँले डिफ्रेन्स यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ के छ त, मिसिङ फ्रिक्वेन्सी छ, पी। यो मिसिङ फ्रिक्वेन्सीको भ्यालु चाहिँ कति हो त पी भन्ने कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। अब जस्तै यहाँनिर तपाईँले देखाउन सक्नुहुन्छ, फेरि म तपाईँलाई यहाँ देखाउँदैछु। र हेर्नु त यहाँनिर के छ, find the missing frequency P for the following distribution whose mean is 50 अरे। अघिसम्म अब हामीलाई के थिएन, अघिसम्म हामीलाई मिन गिभन थिएन। अब हामीलाई चाहिँ के गिभन छ, मिन चाहिँ गिभन छ, तर यहाँनिर मिसिङ फ्रिक्वेन्सी छ। मिसिङ फ्रिक्वेन्सी भनेको कुनै एउटा एफ भन्ने भ्यालु चाहिँ गिभन छैन भन्ने खोजेको। अब यहाँनिर हेर्ने हो भने हेर्नु त यो सायद अब के होला, मार्क्स नै होला है, म त मार्क्स नै भन्छु। अब हेर्नु 10 मार्क्स ल्याउने कतिजना, 17 जना स्टुडेन्ट। 30 मार्क्स ल्याउने कतिजना, पीजना। कतिजनाले चाहिँ ल्याएछ त 30 मार्क्स भन्ने नै खोज्नु खोजेको क्या हामीले। 50 मार्क्स ल्याउने 32 जना, 70 मार्क्स ल्याउने 24 जना, 90 मार्क्स ल्याउने 19 जना है त। अब यो मार्क्स नै होला भनेर एज्युम गरेर गरिरहेको छौँ है त। ल अब ढिलो नगरिकन यहाँ अघिको जस्तै म फेरि यहाँ भन्दैछु। हेर्नु त 10 मार्क्स ए कतिजना ल्याएछ, यो मल्टिप्लाई हो, एक्स मल्टिप्लाई एफ गर्नुहोस्, अदरवाइज एफ मल्टिप्लाई यो गर्नु, एउटै त कुरा। यो र यो मल्टिप्लाई गर्नु 170, 30 मल्टिप्लाई पी गर्नु 30 पी भयो, 50 मल्टिप्लाई 32 गर्नु 1600 भयो, 70 मल्टिप्लाई 24 गर्नु 1680 भयो, 90 मल्टिप्लाई 19 गर्नुहोस् 1710 भयो। सबैलाई प्लस गर्नु, एफएक्स गर्नुहोस् भनेको यो समेसन एफ गर्नुभयो भने त्यो भनेको एन हो, एन भनेको कति हो, 17 plus P plus 32 plus 24 plus 19 गर्नुहोस् त कति आयो, 92 प्लस पी आउने भयो। त्यसै गरेर एफएक्स भनेको कति छ त, 170 plus 30 P plus 1600 plus 1680 plus 1710 plus गर्नुहोस् त 5160 plus 30 P आउँछ है त। यो भनेको तपाईँले टेबल कसरी बन्यो भन्ने कुरा पनि बुझ्नुभयो। अब यति गरिसकेपछि अब हामी यहाँ के गर्छौँ त फेरि यहाँनिर अब हामी मिनतिर जान्छौँ है त, सल्युसनमा जान्छौँ। न एक्स बार भनेको के हो त भन्यो भने एक्स बार भनेको त हामीलाई एकदम थाहा छ सर, एफएक्स बाई एनए त हो नि भनेर भन्नुहुन्छ, त्यो पनि सही भन्नुभयो। अब यहाँनिर के मैले एफएक्स यो मिन भनेको कति गिभन छ भन्यो भने सर यहाँ माथि टाउकोमा गिभन छ त 50 भनेर भन्नुहुन्छ। सो 50 डिभाइडेड बाई के भयो त 50, हेर्नु त 50 इक्वल्स टु के भयो समेसन एफएक्स। समेसन एफएक्स भनेको कति हो भन्यो भने 5160 प्लस 30 पी हो नि सर भनेर भन्नुहुन्छ। अब त्यसो भए यो एन भनेको कति हो त भन्यो भने त 92 प्लस पी हो नि सर भनेर भन्नुहुन्छ। अब यो के गर्नु पर्यो भन्यो भने सर क्रस मल्टिप्लाई गर्ने हो भनेर भन्नुहुन्छ, सही भन्नुहुन्छ कि फेरि भन्न चाहिँ तपाईँले क्रस मल्टिप्लाई गरिदिनु होला। यो भयो यति, यो भयो 5160 प्लस 30 पी है त। मल्टिप्लाई गरिदिनुहोस् त, यो 92 मल्टिप्लाई 50 गरिदिनु होला, कति हुन्छ 92 मल्टिप्लाई 52 के अरे 92 मल्टिप्लाई 50 गर्नुभयो भने तपाईँको यो आउँछ 4600। अनि 50 मल्टिप्लाई पी गर्नुहोस्, यो भयो 50 पी। अनि त्यसै गरेर यो भयो 5160 प्लस 30 पी। हो कता ठुलो छ, यता ठुलो रहेछ भनेपछि यतै लिएर जाउँ न त, सजिलो हुन्छ। यो भयो 50 P minus 30 P equals to 5160 minus 4600, 4600 है त। यो गर्नुभयो भने तपाईँको टोटल भनेको 560 बच्यो, 560 बच्यो। अब 50 माइनस 30 गर्नु भने कति भन्नु भने त 20 पी हो नि भनेर भन्नुहुन्छ। अब यसलाई यहाँनिर टक्कसँगले यतापट्टि हेरौँ है त। अब यो पीको भ्यालु चाहिएको हामीलाई, यो 560 डिभाइडेड बाई 20 गर्नुहोस्, पीको भ्यालु कति आयो, यो र यो क्यान्सल, अनि यसलाई डिभाइड गर्नुहोस् 2 टाइम्स 1 रह्यो भनेपछि यहाँ 8 28 रहने भयो त है, 28 रहने रहेछ, 28 रहने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। 28 आयो एन्सर। त्यसै गरेर तपाईँले अब अरू पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यो बी नम्बर हेर्नु त, यहाँनिर मिन गिभन छ, एमको भ्यालु निकाल्नु पर्ने छ तपाईँले। यहाँनिर अघि जस्तै यसलाई मल्टिप्लाई गर्ने एफएक्सको ठाउँमा लेख्ने, यो र यो मल्टिप्लाई गर्ने एफएक्सको सँग लेख्ने, यो र यो मल्टिप्लाई गर्नुहोस् एफएक्स, यो र यो मल्टिप्लाई गर्दा एफएक्स आउँछ, यो र यो मल्टिप्लाई गर्दा एफएक्स आउँछ, यो र यो मल्टिप्लाई एफएक्स आउँछ। यो सबै प्लस गर्नुभयो भने समेसन एफ भनेको एन आउँछ है, समेसन एफ भनेको एन आउँछ, यो आउँछ है। तपाईँले यो मल्टिप्लाई गर्नु भने यो आउँछ। ल यसरी तपाईँले यो सल्भ गर्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को पेजमा जाउँ है त, के क्वेसन छ भन्ने कुरा हेरौँ। अब अर्कोमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले अघि नै यहाँ कतिवटा छ भनेर गनेर गरेको थिएँ। सो म यहाँनिर तपाईँलाई भन्न चाहन्छु कसरी गर्ने भन्ने कुरा। पहिले त तपाईँले यसको टेबल भन्दा पनि यो चाहिँ कसरी गर्ने त भन्ने कुरा पहिले हेर्ने भने टेबल बनाउनै पर्छ। सो टेबल बनाउनु पर्ने हुन्छ र अब मलाई त्यो टाइम धेरै कन्ज्युम हुन्छ भनेर मैले अगाडि नै टेबल बनाएको भनेर अघि पनि भनेको छु मैले हजुरहरूलाई। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो कस्तो खालको यहाँनिर फर्स्टको क्वेसन नै के छ यहाँनिर भनौँ भने in which series is the data given भनेर भनेको छ। कस्तो खालकोमा गिभन छ, यो कस्तो खालको डेटा गिभन छ भनौँ भने यो डेटा गिभन भनेको त तपाईँको यो त छुट्टा छुट्टै छ भन्यो भने चाहिँ यो चाहिँ डिस्क्रिट भयो है त। यसलाई तपाईँले डिस्क्रिट भनेर लेख्नु होला। त्यसपछि calculate the average weight of the teacher, यो भने चाहिँ टिचर छ। अ ग्रुप अफ हेर्नु त यहाँनिर, a group of students of class 9 conducted a survey regarding the weight of the teachers अरे त weight of teachers of the school and got the following data. यो के के कस्तो खालको डेटा पाएछ त भन्दाखेरि यस्तो खालको डेटाहरू पाएछ। अब यो डेटाहरूमा के रहेछ त, क्लास 9 को स्टुडेन्ट्सहरूले कन्डक्ट गरेको रहेछ, कुनै एउटा सर्वे गरेको रहेछ जहाँ चाहिँ टिचरहरूको कति कति वेट छ भनेर सबै टिचरको वेट नाप्दाखेरि कोही 65 वेट थिएछ, कोही 60 हुनुहुन्थेछ, कोही 70 हुनुहुन्थेछ। त्यस्तो गर्दै गर्दै हेर्ने हो भने म्याक्सिमम् चाहिँ 75सम्म हुनुहुन्थेछ र 50 वेट भएको कतिजना रहेछ भने दुईजना। कसरी थाहा पाउनुभयो सर भन्यो भने यहाँ 50 एउटा छ, यहाँ अर्को छ, दुईवटा भयो। अब त्यस्तै गरेर 55 कतिवटा रहेछ भनेर उहाँ के अरे काउन्ट गर्दै जाँदाखेरि 55 कतिवटा रहेछ, यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ, तिनवटा। त्यसै गरेर यहाँ तिनवटा भयो हो। त्यही गरेर 60 हेर्नु, छजनाको छवटा टिचरको थिएछ, 65 तिनजना टिचरको रहेछ, 70 4 जनाको रहेछ र 75 भनेको 2 जना टिचर हुनुहुन्थेछ र यिनीहरूलाई मल्टिप्लाई गर्दै लेख्नुभयो भने यो एफएक्स आउने भयो, एफएक्स यति आयो। So total number of teacher हेर्ने भने कति रहेछ? 20 रहेछ। अनि समेसन एफएक्स हेर्ने भने यो सबै टिचरको वेटलाई टोटल गरेको भए कति आउँथेछ? यति आउँथेछ। अब यहाँनिर हामीलाई के भनेको छ? वेट निकाल्नु भनेर भनेको छ, तर यो वेट कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई त्यो मेथड भनेको छैन। त्यसैले अब हामीले यो गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अहिले पछि त हामीलाई यहाँ डिस्क्रिट सिरिजको हामीलाई टेबल बनाउनु भनेको छ, यो टेबल बनाउनु भनेको छ, यो त थर्ड नम्बरको लागिलाई भयो हाम्रो लागिलाई है। तर यहाँनिर चाहिँ बुझ्नु पर्दाखेरि सेकेन्ड नम्बरमा चाहिँ के गर्ने त भनेर लाग्छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ एभरेज निकाल्नु पर्यो। एभरेज कसरी निकाल्ने भन्दाखेरि सर एभरेज निकाल्ने त अघिको एफएक्स नै होइन र भन्यो भने एभरेज त दुईवटा तरिकाले निकालिन्छ है, त दुईवटा तरिकाबाट निकालिन्छ। अब यो टेबल बनाएन भने त यो यसरी टेबल बनायो भने त एफएक्स लाउनु पर्यो। अब यो त इन्डिभिजुअल छ, इन्डिभिजुअल छ भने त्यति बेला के गर्नु पर्यो त तपाईँले यो गर्नु पर्यो भने समेसन एक्स बाई एन गर्नु पर्यो। अब समेसन एक्स भनेको यो सबै प्लस गर्नु भनेर तपाईँलाई दिमागमा आइहाल्यो कि घन्टी बज्न थालिहाल्यो, तपाईँले सबैमा प्लस गर्नु होला। यो 65 plus 60 plus 70 plus 75 plus 50 plus 70 plus 60 plus 65 plus 55। Sir कहिलेसम्म गर्नु भनेर तपाईँले लाग्न थाल्न सक्छ के, त्यो नडराउनु होला है त। 50 60 भयो, त्यसै गरेर यहाँ 70 plus 50 plus 60 plus 65 plus 55 plus 60 plus 55 भनेर तपाईँले लामो सास फेर्नुहुन्छ। फेरि 55सम्म जानुभयो भनेपछि कहाँसम्म जानुभयो त? 55 यहाँसम्म पुग्नुभएछ। अब 60 plus 70 plus 75 गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 divided by कतिवटा नम्बर रहेछ? 20 रहेछ। यो सबै प्लस गर्नु त तपाईँको कति आउँछ भन्नु भने 1250 आउँछ के। 1250 डिभाइडेड बाई 2 गर्नु होला। यो तपाईँले 2 गर्ने बित्तिकै के आउँछ? यो 0 र यो 0 त क्यान्सल भइगयो नि, गर्यो भने 62.5 आउने भयो क्या यहाँबाट। ए 62.5 यसरी पो गर्ने हो भनेर तपाईँलाई लाग्न थाल्यो। अब सेकेन्ड थर्ड नम्बरमा के भनेको छ यहाँनिर 3 नम्बरमा हेर्नु त, present the data into discrete series। अरे यसरी बनाउनुहोस् भनेर भनेको, तपाईँलाई टेबल बनाउनुहोस् भनेर भनेको। अब यहाँ के भन्दैछ अनि एन्ड फाइन्ड the average है, एभरेज वेट अफ टिचर भनेर भन्दैछ। यो सबै टिचरको एभरेज वेट फाइन्ड गर्नु अरे। अब यहाँनिर हेर्नु त एक्स बार भनेको 3 नम्बरमा के हो? 3 नम्बरमा भनौँ भने यहाँनिर हेर्नु एक्स बार भनेको के हो? समेसन एफएक्स बाई एन हो कि होइन? हो भन्नुहुन्छ। समेसन एफएक्स कति हो? 1250 नि सर, डिभाइडेड बाई 20 गर्नुहोस् त 62.5 आयो नि सर भनेर भन्नुहुन्छ। अब के भन्दैछ 4 नम्बरको क्वेसनले, are the average weights obtained from both types of series equal भनेर सोध्दैछ। के इक्वल आयो? हेर्नु त इन्डिभिजुअलबाट गर्दा र डिस्क्रिटबाट गर्दा पनि सेम आयो भन्यो भने अँ सेम आयो नि सर भन्नुहुन्छ, अथवा इक्वल भयो। यसको एन्सर तपाईँले यस इक्वल भनेर लेखिदिनु होला, हो सकिगयो एन्सर। यसरी नै गर्ने हो तपाईँले। अब त्यसै गरेर अब हामीसँग अर्को क्वेसन नेक्स्ट पेज हेरौँ न त। यो तपाईँले गर्न सक्नुहुन्छ है अहिलेको जस्तै है, पुरा काउन्ट गर्ने है। 6 या 360 छ, सबैभन्दा लोवेस्ट कति छ त त्यो हेर्नु पर्यो तपाईँले। यहाँ अहिले मैले 360 देख्दैछु, 360 भन्दा पनि कम छ, 360 भन्दा कम, 360 भन्दा कम, कम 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 कम, योभन्दा कम, योभन्दा कम, योभन्दा कम छैन। यो छैन भनेपछि सबैभन्दा बढीमा कतिसम्म छ त भनौँ भने यहाँ 500 देख्दैछु, 500 भन्दा ठुलो कुनै छ? 540 छ, 540 भन्दा कुनै पनि ठुलो छ त? कुनै पनि ठुलो छ त? कुनै पनि ठुलो छ त? ठुलो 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 छैन भनेपछि तपाईँको 360 भन्दा ठुलो यसरी जान्छ जान्छ र लास्टमा कति हुन्छ? 540 हुनसक्छ है त। अब योभन्दा ठुलो पाउनु भयो भने पनि लेख्नु होला। त्यसरी नै तपाईँले यो इन्डिभिजुअल सेरिज भनेको के हो, छुट्टा छुट्टै भएको सेरिज हो भन्ने कुरा बुझ्नु होला। अनि फाइन्ड the average, हेर्नु त daily wage of the worker भनेको यहाँको एभरेज निकाल्नु, यो एक्स बार निकाल्नु भनेको तपाईँले कसरी निकाल्नुहुन्छ? समेसन एक्स बाई एन गर्नुहुन्छ पहिले, अनि त्यसपछि यसलाई टेबल बनाउनुहुन्छ, अनि त्यसपछि के गर्नुहुन्छ? कम्पेयर the, हेर्नु त compare the average wages calculate from both types of series। दुईवटैबाट निकाल्ने सेरिजको चाहिँ के हुन्छ भन्नु भने तपाईँले भनेको यहाँनिरको यो सेरिज र यो सेरिजलाई डिभाइड गरेर हेरिदिनु होला। अदरवाइज इक्वल आयो कि आएन, इक्वल आयो भने इक्वलै आउँछ, इक्वल लेखिदिनु होला, सकिगयो है त। कुरा त एउटै हो, इक्वल आउँछ, इक्वल लेखिदिनु, सकिगयो एन्सर। अब त्यस्तै गरेर तपाईँले अर्को क्वेसन यहाँ देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 मा के छ त? क्वेसन नम्बर 6 मा यसो हेर्दाखेरि के देख्दैछ भने यहाँ क्वेसन पढ्नु होला पहिले। फर्स्टमा the marks obtained by the students of class 9 of Janata Secondary School in a terminal exams अरे त आर हेर्नु त presented in the टेबल बिलो अरे यहाँनिर गिभन छ भनेपछि तपाईँले के रहेछ, 10 मार्क्स ल्याउने कतिजना, 3 जना रहेछ। 10 मार्क्स ल्याउने 3 जना, 20 मार्क्स ल्याउने 5 जना, 30 मार्क्स ल्याउने 9 जना, 50 मार्क्स अब्टेन गर्ने कतिजना, 6 जना, 60 मार्क्स ल्याउने 5, अनि त्यसै गरेर 70 मार्क्स अब्टेन गर्ने 2 जना रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सो यो टोटल नम्बर अफ स्टुडेन्ट कति रहेछ त भन्यो भने प्लस गरिदिनुहोस्, यो सबै प्लस गरिदिनुहोस्, 25 आउँछ। त्यसै गरेर टोटल मार्क्स चाहिँ सबैले ल्याएको मार्क्स चाहिँ टोटल गर्ने हो भने कति हुन्छ भन्यो भने 3 जनाले 10 मार्क्स ल्यायो भनेपछि टोटल ल्यायो 30 मार्क्स भने चाहिँ मल्टिप्लाई गर्ने रहेछ भनेर 20 मल्टिप्लाई 5 गर्नुहोस् यति आउँछ, 30 मल्टिप्लाई यो गर्नुहोस् यति आउँछ, 50 मल्टिप्लाई 6 गर्नुहोस् 300 आयो, 60 मल्टिप्लाई 5 गर्नुहोस् 300 आयो, 70 मल्टिप्लाई 2 गर्नुहोस् 140 आयो। यो सबैलाई प्लस गर्नुहोस् त, 30 plus 100 plus 270 plus 300 plus 300 plus 140 गर्नुहोस् त 1140 आउँछ है त। यो एफएक्स पनि आइगयो। अब यहाँनिर हामीलाई के निकाल्नु अरे, यहाँनिर कस्तो खालको यो त सेरिज हो त है, कस्तो खालको हो त भन्नु भने तपाईँले के भन्नुहुन्छ है, कुन होला, डिस्क्रिट हो कि इन्डिभिजुअल हो कि भन्नु भने यो त डिस्क्रिट भइगयो है त। यसरी यहाँनिर ग्रुप खालको छ नि त, यो यसरी गिभन छ नि त, त्यही कारण तपाईँले लेख्न सक्नुहुन्छ। अनि तपाईँले यो के अरे भन्दाखेरि क्यालकुलेट the mean mark भनेको, मिन मार्क भनेको तपाईँको यो एक्स बार हो। एक्स बार कसरी निकाल्ने भन्यो भने अघिको जस्तै यो के गर्नु पर्यो, यो तपाईँले सबै यहाँनिर मिन मार्क यहाँनिर निकाल्नु होला, एफएक्स बाई एन गरेर। एफएक्स भनेको कति, 1140 divided by number of total number of student कति, 25। डिभाइड गरिदिनुहोस् त, 1140लाई डिभाइडेड बाई कति गर्नु पर्यो तपाईँले, 20 गर्नु पर्यो, 25 गर्नु पर्यो। 25 गर्नु भने कति आउँछ त, 45.6 आउँछ हो। यो डिभाइड गर्नुभयो भने तपाईँको 45.6 आउने रहेछ। अब यहाँनिर हेर्नु है त, if the number of students who obtain the marks 50 and 70 were mistakenly exchange अरे, what would be the correct mean mark भनेर भन्दैछ। भनेको यो 50 र हेर्नु है त, यो 50 र यो 70 ल्याउने स्टुडेन्ट्सहरूको चाहिँ नम्बर चाहिँ मिस्टेकली त्यो बेलामा, यो जुन बेलामा यो टेबल बनाउँदै थियो त्यो बेलामा मिस्टेकली चेन्ज भएछ, चेन्ज भएको थिएछ। अब तर करेक्ट चाहिँ के हुनुपर्थ्यो भनेको तपाईँले कुरा बुझ्नुभयो कि भएन, यो 2 चाहिँ यहाँनिर हुनुपर्थ्यो, यो कति थियो, यो 6 चाहिँ यहाँनिर हुनुपर्थ्यो भन्न खोजेको के, यो चाहिँ 6 यो चाहिँ 2 हुनुपर्थ्यो भन्न खोजेको, अरू केही पनि होइन। अब त्यसको लागि तपाईँले यहाँनिर के गर्नु होला, फेरि टेबल बनाउनु होला। ल मैले यही टेबललाई म के गर्दैछु, यसलाई थोरै मिलाउँदैछु त। चेन्ज भयो के, 50मा चेन्ज भयो, यहाँ चेन्ज भयो। अब यहाँ चेन्ज भएर कति भयो भन्ने कुरा इम्पोर्टेन्ट। यो अघि 2 थियो, 2 थियो, अब यो हुने भयो 6, एक्चुअलमा यति थिएछ, यो थिएछ 2। अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यो र यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ, यहाँ यो पनि चेन्ज भयो, यो पनि चेन्ज आउने भयो कि, अब यति चाहिँ चेन्ज हुने भयो। अब यति गर्दाखेरि के हुने रहेछ भन्ने कुरा हेरौँ है त। अब यो हेर्ने भने यो र यो मल्टिप्लाई गर्दाखेरि यो 100 हुने रहेछ, यो र यो मल्टिप्लाई गर्नु भने 420 हुने रहेछ। अब यो यति गर्ने बित्तिकै फेरि नम्बर त चेन्ज भएन, यो टोटल नम्बर काउन्ट प्लस गर्नु होला त्यति नै हो, किनभने यो अगाडि र पछाडि गएको मात्र हो। तर यो एफएक्स चाहिँ चेन्ज हुन्छ है फेरि, यहाँनिर बिर्सिनु नहुने कुरा चाहिँ एफएक्स चाहिँ चेन्ज हुन्छ। अब एफएक्स चेन्ज कति भएर कति पुग्यो त्यो कुरा हेरौँ है त। अब हेर्नु है त, एफएक्स चेन्ज भएर कति पुग्यो, यो सबैलाई प्लस गर्नुहोस् त, तपाईँले सबैलाई प्लस गर्नुहोस् त कति आउँदो रहेछ भन्यो भने अघि कति थियो, यो सबै चेन्ज गर्नुहोस् त कति आउने रहेछ, कति आउने रहेछ, 420 भनेपछि यो आयो, यो आयो, यो आयो तपाईँको 1220। प्लस गर्नुहोस् त, यो सबै प्लस गर्नुहोस् त, 30 plus 100 plus 270 plus 400 plus 420, यति नै आयो। अब यसलाई फेरि हेर्नुहोस्, यो आउने रहेछ है त। अब के भन्दैछ यसले, यहाँनिर करेक्ट मिन चाहिँ के हुनुपर्थेछ भन्दाखेरि यो करेक्ट मिन चाहिँ के हुनुपर्ने थिएछ 3 नम्बरमा भनौँ भने करेक्ट मिन चाहिँ के हुनुपर्ने रहेछ, यहाँ हेर्नुहोस् त, करेक्ट मिन इक्वल्स टु के हुने रहेछ, करेक्ट मिन भनेको तपाईँको समेसन एफएक्स बाई एन रहेछ।
त्यो भनेको कति रहेछ? 1220 डिभाइडेड बाई एन भनेको 25 रहेछ। ए यस्तो पो हो भनेर भन्नुहुन्छ। डिभाइड गर्नुहोस् त कति आयो, डिभाइड गर्नुहोस् त 25ले 48.8 आउने रहेछ, 48.8 आउने रहेछ। यो चाहिँ तपाईँको करेक्ट मिन रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। अब त्यसै गरेर त अब हामी अर्को नेक्स्ट क्वेसन के छ भन्ने कुरा हेरौँ त। नेक्स्ट क्वेसनमा हामीसँग यहाँ तपाईँले यो देख्न सकिहाल्नुहुन्छ। यहाँ के लेख्नुपर्ने यसमा बी नम्बरमा हेर्नुहोस् त, यहाँनिर यसमा what does N stand for अरे, एनले के रिप्रेजेन्ट गर्छ भन्यो भने टोटल नम्बर अफ रिलेटिभ्सलाई यहाँ रिप्रेजेन्ट गरिरहेको छ भनेर एभरेज निकाल्न आउँछ, FX by summation FX by N गर्नु पर्यो तपाईँले है। यहाँनिर अघिको जस्तै यहाँ के भन्दैछ, if the relatives having age above 24 years were not present at Purnima's house in Dashain अरे, what would be the mean भनेको हेर्नुहोस् त, यो भन्दा यताको यो हेर्नु त 24 भन्दा माथि भनेको यो र यो यति यो एजको मान्छे नै गएन, यो मान्छे नै गएन भने चाहिँ यतिको मिन कति हुन्छ त भनेर सोधेको क्या तपाईँलाई, तपाईँले गर्न सकिहाल्नुहुन्छ है त। अब यहाँनिर कुरा रहेको छ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के छ त भन्ने कुरा पनि हेरिहालौँ है त। अब हामीले क्वेसन नम्बर 7 मा हामीसँग छ, क्वेसन नम्बर 7 मा छ the height of plant, प्लान्टको हाइट रहेछ है त। प्लान्टको हाइट क्लास 9 ले यसो हेरेको रहेछ, एफोरेस्टेसनमा गएर हेरेको रहेछ। त्यो प्रोग्राममा के गएछ त भन्दाखेरि सेन्टिमिटर 5 सेन्टिमिटर भएको प्लान्टहरू कतिवटा थिएछ, 8वटा थिएछ। हेर्नु त 5 सेन्टिमिटर भएको 8वटा, 15 सेन्टिमिटर भएको 5वटा, 25 सेन्टिमिटर भएको 12वटा, 35 सेन्टिमिटर भएको पीवटा रहेछ। ए भनेपछि यो पनि मिसिङ नम्बरवाला रहेछ है त। यो मिसिङ नम्बर पनि तपाईँलाई गर्न सकिहाल्नुहुन्छ नि। त्यसै गरेर 45 हाइट भएको है त, 45 सेन्टिमिटर हाइट भएको कति थिएछ भन्यो भने 24वटा थिएछ र 55 सेन्टिमिटर भएको कति थिएछ त भन्यो भने 16वटा भयो। यो सबैलाई मल्टिप्लाई गर्नुहोस्, 50 मल्टिप्लाई 5 मल्टिप्लाई 8 गर्नुहोस् 40 भयो, 15 मल्टिप्लाई 5 गर्नुहोस् 75 भयो, 25 मल्टिप्लाई 12 गर्नुहोस् त 300 भयो, 35 मल्टिप्लाई पी गर्नुहोस् 35 पी भयो, 45 मल्टिप्लाई 24 गर्नुहोस् 1080 भयो। त्यसै गरेर 55 मल्टिप्लाई 16 गर्नुहोस् 880 भयो। त्यसै गरेर सबै प्लस गर्नुभयो भने 2375 भयो। त्यसरी टोटल नम्बर अफ प्लान्टलाई प्लस गर्ने हो भने 65 प्लस पी हुने भयो। यहाँबाट के भन्दैछ, write the formula for finding the mean of discrete distribution अरे। यो त भनेको के होला यसको भन्नु भने त, ए यो त सजिलो छ नि हो सर, एफएक्स बाई एन हो नि भनेर भन्नुहुन्छ। यो सकिगयो है त यसको लागि। अब हामी सेकेन्ड नम्बरमा पनि हामी युज गर्ने त त्यही हो, यो FX summation FX by N नै हो। अब तर यहाँनिर एफएक्स चाहिँ कति राख्ने त, FX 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 FX, the average height of plant is 36 भनेपछि यहाँ 36 गिभन रहेछ। यहाँ एफएक्स भनेको कति रहेछ त भन्यो भने 2375 plus divided by 65 plus P गर्ने रहेछ। यो र यो मल्टिप्लाई गर्नु 36 मल्टिप्लाई 65 प्लस पी हुन्छ। क्रस मल्टिप्लाई गर्दाखेरि 2375 भयो है त। यो र यो मल्टिप्लाई गर्नु होला, 36 मल्टिप्लाई 65 गर्नु होला, यहाँबाट आउँछ तपाईँको 2340 हो। अनि त्यस्तै गरेर यो भयो 36 पी, यो भयो 2375। यो गर भने कति आउँछ, उता गयो भने माइनस गर्नु भने त कति हुन्छ हेर्नु त, यो 2340 माइनस गर्नु होला त। यो भयो 2375बाट माइनस गर्नुहोस् त कति आउने रहेछ, यो माइनस गर्नु भने कति आउँछ, यो यति नै आउँछ नि। मैले कुनै मिस्टेक गरेको छु। 5 15 25 35 45 55 ठिकै छ। सबै मल्टिप्लाई गर्नु भने मल्टिप्लाई गर्दाखेरि पनि आउने भनेको यति नै हो, त्यस्तो बिगारेको त केही पनि छैन। भनेपछि तपाईँको यो चाहिँ अलिकति मलाई कता कता मिलेन कि जस्तो लाग्यो र नि, यो 65 नै छ एभरेज, 36 नै छ, 36 मल्टिप्लाई 65 यो टोटल नम्बरमा कति बिग्रेको छ त, 8 प्लस यो 8 र 8 र 12ले 20 भइगयो, 20 प्लस 24ले 44, 44मा 6 नआउँदा 50, 60, 65 प्लस यो पनि ठिक छ। भनेपछि तपाईँको यहाँनिर चाहिँ यो पोइन्टमा आउँदैन कि, आउन चाहिँ पोइन्टमा आउँदैन, के भएर पोइन्टमा आयो, 36 मल्टिप्लाई 65 गर्नु भने यति नै हो। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। त्यसै गरेर 45 मल्टिप्लाई 24 गरौँ त, यो पनि ठिक छ। कहाँ चाहिँ बिग्रियो त? 55 पोइन्टमा आएर नि 55 मल्टिप्लाई बाई 16 गर्नु होला, यो पनि ठिक छ। अब एकचोटि प्लस गरेर हेरौँ त, 40 plus 75, 75 plus 300 plus ए अनि यहाँनिर 35 पी कता गयो त भन्ने कुरा हो नि त। 35 P, good, 35 P, यहाँनिर 35 पी हुनु पऱ्यो नि त। यहाँनिर म त बिर्सिरहेको, 35 पी त हामीले लेखेकै रहेन रहेछौँ नि त। ओहो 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 ओहो, धन्नै यहाँनिर कुरा बिग्रेको कि किन मिल्दैन भन्छु नि। यहाँनिर त 35 पी त छ नि त, 35 पी छ, यो 35 पी छ, यो 35 पीलाई यता लिएर आउँ, 36 P minus 35 P भयो, अनि यो भयो 2375 minus 2340 भयो। यो गर्नु भने पी यहाँबाट माइनस गर्नु होला, यो 5 भयो, 7मा 4 गयो 35, भनेपछि पीको भ्यालु कति रहेछ? 35 रहेछ। यसरी निकाल्नु पऱ्यो, तपाईँले पीको भ्यालु पनि निकाल्न सक्नुहुन्छ। अब फाइन्ड the average, हेर्नु त, अरे find the percentage of plant having height more than 35 भन्दा 35 सेन्टिमिटरभन्दा धेरै प्लान्ट चाहिँ कति रहेछ त भन्ने कुरा भन्दैछ। अब हेर्नु त टोटल कति भयो, 35 लाउने हो भने 65 प्लस 35 गरौँ त कति भयो, 100 भयो, 100वटा रहेछ। अब पर्सेन्टमा निकाल्ने भने कति भयो, पर्सेन्टमा निकाल्नु पऱ्यो, मोर देन के त, मोर देन 35 सेन्टिमिटर हाइट भयो भने त है त। भने यहाँनिर हेर्नुहोस् त, ए यो लेख्नु होला तपाईँले, अनि पर्सेन्टमा सिधै लेख्नु होला। यो पर्सेन्टमा कति रहेछ त भन्यो भने यो 35 भन्दा धेरै भएको, 45 र 55 सेन्टिमिटर हाइट भएको कतिवटा रहेछ प्लान्ट, 24 प्लस 16 गर्नु भने 24 plus 16 divided by total number of plant multiply by 100%, यो गर भने 40% रहेछ है त। यही लेख्नु होला, the percent of के लेख्नु पर्यो, the percent of plants having height more than 35 centimeter equals to गर्ने, अनि यो 24 plus 16 divided by 100 गर्नुहोस्, पर्सेन्ट गर्नुहोस् त 40% आउँछ। हो, यसरी गर्न सकिन्छ। त्यसै गरी तपाईँले यो पनि गर्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईँले बिर्सिनै नहुने कुरा चाहिँ के छ त भन्दाखेरि the speed of, यो हेर्नुहोस् त, यो vehicles reducing highway reducing of 15 minutes है त, अन the day are given. यहाँनिर हेर्नु एभरेज गिभन छ, एभरेज कहाँ छ 54 गिभन छ। तपाईँले यहाँनिर के को भ्यालु निकाल्न सकिहाल्नुहुन्छ, एभरेजको युज गरेर टेबल बनाउनुहोस्, गर्न सक्नुहुन्छ। अब त्यसै गरेर यहाँनिर अर्को टेबल चाहिँ हेर्नु त, यहाँनिर इलेक्ट्रिसिटी कन्ज्युम कति भएछ मन्थमा भन्ने कुरा छ। एभरेज चाहिँ कति छ त, एभरेज हेर्नुभयो भने 55 देख्नुहुन्छ। अब त्यसै गरेर यहाँनिर 10 युनिट र 50 युनिटको बिचमा कन्ज्युम गर्ने कति रहेछ, 10 र 50 युनिटको बिचमा कन्ज्युम गर्ने घर कति रहेछ, 8 रहेछ, सकिगयो। Find the value of A, A को भ्यालु निकाल्न सकिहाल्नुहुन्छ यहाँ ए। अब सर यहाँ त दुईवटा ए छ त भन्नु भने केही होइन, त्यो ए प्लस ए 2A हुन्छ, अरू केही पनि हुँदैन है त। ल तपाईँले गर्न सकिहाल्नुहुन्छ, गर्न सक्नु भएन भने मलाई भन्ने हो है। अब ल यसरी नै गर्ने हो, अब तपाईँहरूले अझ गर्नु होला, म नेक्स्ट पार्ट पनि बनाउने छु। अहिले चाहिँ मिन भयो, अब मिडियनको लागि ल्याउँछ। हस् त, धन्यवाद हेरिदिनु भयो है।